स्थायी राजनीतिक समाधान यो भिख होइन, यो मेरो अधिकार हो, यो हामीले पाउनै पर्छ र चाँडै स्थायी राजनीतिक समाधान हुन्छ। राज्यका सरकारसँग मागेको गोर्खा जातिको भिख होइन, यो हाम्रो अधिकार हो, यो सरकारले सुनिश्चित गर्नुपर्छ। यही अगस्तको एन्डमा या अक्टोबरको फर्स्ट विकमा गृहमन्त्रीजी स्वयं पहाड आउनुहुन्छ हामीहरू सबैलाई भेट्न। अनि पहाडको फैसला, दार्जिलिङ तराई डुवर्सको फैसला दिल्लीमा होइन, यही बसेर त्यसको फैसला पनि गृहमन्त्रीले गर्नुहुन्छ, यो पनि भन्न चाहन्छु। यो आजको कार्यक्रम कुनै जनसभा पनि होइन, भोट माग्न आएको पनि होइन, यहाँ एउटा सानो भेटघाटको कार्यक्रम मात्रै हो। यसमा बेसी भाषणबाजी पनि आज हुँदैन र विशेष गरेर मन्त्रीजीलाई सम्बर्धना जनाउने र मङ्पुको जनतालाई एउटा धन्यवाद प्रकट गर्ने एउटा सानो कार्यक्रम। मञ्चमा म स्वागत जनाउन चाहन्छु पश्चिम बङ्गालका जुझारु लडाकु भारतीय जनता पार्टीका नेता, पश्चिम बङ्गाल सरकारका मन्त्री अति आदरणीय अर्जुन सिंहजी। एकखेप थप्पडी मारेर उहाँलाई स्वागत गर्नुहुन्छ। होइन, पछाडि भात खानुभएको छैन क्या हो? अलि मजाले एकखेप बजाउन न ताली चाहिँ ल। र आज एकदम हाई पावर मन्त्रीमण्डल कमिटीको यहाँ मङ्पुमा आगमन भएको छ। यसै क्रममा टुरिज्म मन्त्री, किनभने यहाँ श्रम मन्त्री पनि चाहियो, ट्रान्सपोर्ट मन्त्री पनि, 20वटा गाडी बस दिनु हुँदैछ उहाँले दार्जिलिङका लागि अर्जुन सिंहजीले 20 बसको। र अब लेबर पनि ठिक हुनु पर्यो, या सिङ्कोना बगान ठिक हुनु पर्यो, कमान ठिक हुनु पर्यो, चिया बगान ठिक हुनु पर्यो, बस बाटोघाटो ठिक हुनु पर्यो र सँगसँगै यहाँ टुरिज्म पनि ठिक हुनु पर्यो। त्यही भएर डाक्टर शङ्कर घोष टुरिज्म मन्त्री पनि यहाँ उपस्थित हुनुहुन्छ। दुई दुईजना मन्त्री र सँगसँगै थप हाम्रै आफ्ना गोर्खा भाइ आदरणीय विशाल लामाज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत। र हाम्रा एलायन्स पार्टीका अध्यक्ष अति आदरणीय दाजु विमल गुरुङ दाजु पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि सबैले स्वागत जनाउँ। र दाजुको एउटा पहल थियो, मन्त्रीलाई यसपालि दार्जिलिङ होइन मङ्पु नै लिएर जानुपर्छ, मङ्पुमै गएर सिङ्कोना बगान देखाउनुपर्छ भन्ने, त्यो आज उहाँको इच्छा पनि पुरा भयो।
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
यसरी नै भारतीय जनता पार्टीका अति आदरणीय अध्यक्ष सञ्जीव लामाज्यू, उहाँ खालि पार्टी मात्रै होइन, पार्टीदेखि माथि उठेर पहाडका लागि जे जति पनि हुन सक्छ लागि पर्नुभएको छ, उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। र आजका हामीहरूको सबै अब जयन्तीमा बेमा जयन्ती आएको मात्रै हुँ र खास आजका बेहुला चाहिँ हाम्रा सोना भाइ यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। र हाम्रा दार्जिलिङका अब यो त बोर्डर एरिया, यहाँ हाम्रा दार्जिलिङका अति आदरणीय विधायक नमन राईज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। र अब भन्नु केही छैन, एकछिनमा मन्त्रीजीले आफ्नो कुरा राख्नुहुन्छ, मलाई यति नै भन्नु छ। यस पञ्चायत समितिका अध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ, खोइ उभिदिनुहोस् त, कहाँ हुनुहुन्छ? लो, उहाँलाई पनि एकदम बधाई स्वागत छ। र सम्पूर्ण कार्यकर्तालाई, एलायन्स पार्टीका कार्यकर्ता नेतृत्वगणलाई पनि म स्वागत जनाउन चाहन्छु। र विशेष गरेर मङ्पुका सम्पूर्ण जनता जनार्दनलाई पनि स्वागत अभिनन्दन टक्राउन चाहन्छु। 2026 को जितको पनि बधाई मङ्पुका जनतालाई समर्पित गर्न चाहन्छु। यो जित भारतीय जनता पार्टीको होइन, पहाडका जनताको जित। यो 2026 को चुनाव खालि भारतीय जनता पार्टीको जित भएको छैन, पश्चिम बङ्गालमा बस्ने 10 करोड जनताको जित हो भने दार्जिलिङ तराई र डुवर्समा बसोबास गर्ने गोर्खा जातिको जित हो। र मङ्पु सधैँ पनि आफ्नो अधिकारका लागि, स्वाभिमानका लागि, हमेसा जाति हितका लागि उभिएको हुन्छ। त्यसैले पनि म विशेष गरेर मङ्पु, लाखपञ्चर, यो मन्सुङ यो क्षेत्रका जनतालाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र 2026मा टिएमसी बाई बाई र खालि यो सत्ताको परिवर्तन होइन, गोर्खा जातिको नयाँ युगका लागि यो परिवर्तनको यो आगमन भएको।
र आज मुख्यमन्त्री शुभेन्दु अधिकारीजीको नेतृत्वमा पहाड तराई डुवर्सलाई लिएर अकाल लागेको कति साल ब्रिटिस गए, त्यस पश्चात कुनै पनि सरकार भएको महसुस हामीले आजसम्म गर्न पाएका थिएनौँ। तर यो 3 महिनामा सरकार भन्ने पनि केही चिज हुँदो रहेछ भन्ने अहिले हामीहरू स्पष्ट रूपले आफ्नो आँखाले देख्न पाइरहेका छौँ। त्यसै क्रममा आज तीन तीनजना मन्त्री हेर्नुहोस् मङ्पुको यस प्राङ्गणमा यहाँ उपस्थित हुनुहुन्छ। र सरकार भन्ने के हो भने देश आजाद भएर हामीले थाहा पाएका थिएनौँ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
आदरणीय अर्जुन जी मंत्री जी को मैं बताना चाहूंगा, आजादी के बाद कभी भी पहाड़ ने महसूस किया ही नहीं कि कोई सरकार नाम की चीज भी होती है। आज पहली बार भारतीय जनता पार्टी के नेतृत्व में, शुभेन्दु अधिकारी जी के नेतृत्व में आज हम ये महसूस कर रहे हैं, उसकी कल्पना कर रहे हैं कि सरकार भी कोई चीज होती है जो हमारे हित में और हमारे लिए सोचती है, यो पनि म भन्न चाहन्छु। र आज धेरै कामहरू मुख्यमन्त्रीजीको नेतृत्वमा घोषणा भइसकेका छन्। एक दुईवटा लिस्ट टोपका माथिवटा दुई चारवटा काम भन्न चाहन्छु, बेसी समय लिन्न। फेरि अर्को मेन मङ्पु या सिन्कोना बगानका लागि आज हामीहरू आएका छौँ, त्यो विषयमा हामीहरू अगाडि बढ्नेवाला छौँ। एउटा त स्थायी राजनीतिक समाधान, यो भिख होइन, यो मेरो अधिकार हो, यो हामीले पाउनै पर्छ र चाँडै स्थायी राजनीतिक समाधान हुन्छ। यो कुनै केन्द्रको सरकार या राज्यको सरकारसँग मागेको गोर्खा जातिको भिख होइन, यो हाम्रो अधिकार हो। यो सरकारले सुनिश्चित गर्नुपर्छ र सरकारको क्रममा अगाडि बढ्दै पनि छ। इन्टरलोकेटरसँग पनि बैठक आदरणीय मुख्यमन्त्रीजीको भइसक्यो। 4 दिन अगाडि फेरि पनि मैले गृहमन्त्रीसँग भेट गरेँ, इन्टरलोकेटरको पनि भेटघाट भयो। र तपाईँलाई अर्को खुसीको खबर भन्न चाहन्छु, यही अगस्तको एन्डमा या अक्टोबरको फर्स्ट विकमा गृहमन्त्रीजी स्वयं पहाड आउनुहुन्छ, हामीहरू सबैलाई भेट्न। अनि पहाडको फैसला, दार्जिलिङ तराई डुवर्सको फैसला दिल्लीमा होइन, यही बसेर त्यसको फैसला पनि गृहमन्त्रीले गर्नुहुन्छ, यो पनि भन्न चाहन्छु। काम अगाडि बढ्दैछ, नआत्तिनु होला, तर बेसी भट्याउनु हुँदैन, बोक्सी लाग्छ। म पहिले पनि भन्ने गर्थेँ, हारिस गर्ने बेसी छन्, केही राम्रो हुन आँट्यो त त्यसको विरोध गर्ने यहाँ बेसी जन्मिने एउटा प्रथा छ पहाडको। म सम्पूर्ण भारतीय जनता पार्टी र एलायन्स पार्टीका नेतृत्व कार्यकर्तालाई भन्न चाहन्छु, हामीहरू एलायन्स खालि भोटका लागि मात्रै होइन, हाम्रो एलायन्स गोर्खा जातिको उन्मुक्तिका लागि बनाएको हो। र जब जब गोर्खा जातिमाथि आइलाग्छ त्यतिखेर यो एउटा एलायन्स पार्टी र झन्डामा बाँडेर र परिवार भएर गोर्खा हितका लागि हामीहरू उभिएको हुनुपर्छ। र एउटा यो प्रथा छ, त्यही भएर धेरै कुरा म भन्दिनँ, अब समयले बजाउँदै जान्छ। तर यति हो, राजु विष्टले बार बार भन्ने गर्छु, म मेरा लागि राजनीतिमा छैन, मेरा जातिका लागि राजनीतिमा छु। र यस्तो पवित्र।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्ट।
उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?